जस्तो सरकारले 30,000 मेगावाटको लक्ष्य लिएको छ, 10 वर्षमा 30,000 मेगावाट बन्ने भनेको छ। त्यो चाहिँ धेरै भास्ट, त्यसलाई चाहिँ 60 खरब पैसा चाहिन्छ, यो चाहिन्छ भनेर त्यसका नेगेटिभ पार्ट हेर्ने भने त्यसका धेरै नेगेटिभ पार्टका बुँदाहरू धेरै बन्छन्। तर मैले पोजिटिभ मात्रै हेर्दाखेरि के गर्छु भनेपछि हाइड्रो पावर भनेको एकजना दुईजना मान्छेले या पसल खोले जस्तो या रेस्टुरेन्ट खोले जस्तो होइन। हाइड्रो पावर चाहिँ एउटा ग्रुप ग्रुप मिलेको हुन्छ, त्यो ग्रुप ग्रुपले बनाएको हुन्छ। झन्डै 200 चान्चुन मेगावाटहरूलाई हामी मेगावाट 200 चान्चुन कम्पनीहरूले चाहिँ हामीले 3500 मेगावाट निर्माण गरिसकेका छौँ। त्यसमा 99वटा आयोजनाहरू लिस्टिङ भएका छन्। मैले यसो सरसर्ती हेर्दाखेरि के लाग्छ भनेपछि अहिले हाम्रो 4300 मेगावाट निर्माण सम्पन्न भएको छ, 5700 मेगावाट निर्माणमा छ, त्यो दुईवटा जोड्दाखेरि 10,000 मेगावाट भयो। थप हामीलाई 20,000 मेगावाट बनाउनु छ 10 वर्षमा। त्यो 99वटा जुन लिस्टेड कम्पनीहरू छन् त्यो लिस्टेड कम्पनीमध्ये 40वटा लिस्टेड कम्पनीले मात्रै 500-500को दरले 10 वर्षमा 500को दरले निर्माण गर्यो भने 20,000 मेगावाट बनाउन सकिन्छ। त्यो लक्ष्य टाढा छैन, तर त्यसको लागि चाहिने पूर्वाधारहरू, सरकारले गर्ने सहकार्यहरू त्यो जरुरी छ। अघि माननीयज्यूले त्यसमा प्रश्न पारिसक्नु भएको छ। त्यसमा इपानले चाहिँ हातमा हात मिलाएर सरकारसँग जानको लागि प्रतिबद्ध छ भन्न चाहन्छु।